हेलो, म चाहिँ अहिले हामी दुईजना भनौँ न, म मात्रै होइन, हामी दुईजना यो बौद्ध गुम्बाको यो गेटमा छौँ। अब हामी गेटबाट भित्र प्रवेश गर्न लागेका छौँ। टिकट लिनुपर्ने जस्तो छ यहाँनिर, टिकट काट्नुपर्ने हो सिस्टर? हजुर, जाउँ। यो चाहिँ विदेशीको लागि मात्रै टिकट व्यवस्था रहेछ। हामी नेपाली नागरिकता भएको व्यक्तिहरूलाई चाहिँ फ्री गरेर गर्नुभयो रहेछ सरकारको तर्फबाट।
Так, ребят, давайте сейчас это не разбредаемся.
हामी चाहिँ बौद्ध गुम्बामा प्रवेश गरिसक्यौँ। यो चाहिँ बौद्ध गुम्बाको परिक्रमा गरिरहेछौँ हामी चाहिँ अहिले। यहाँ विभिन्न प्रकारको सरसामानहरू यो भिजिटरहरूको लागि मनपर्ने व्यक्तिहरू मार्फत चाहिँ यो किनबेचको लागि यो राखिएको छ। बौद्ध गुम्बा हुन त म यो एरियामा धेरैचोटि आइसकेँ, तर पनि बौद्ध गुम्बामा प्रवेश गरेको थिइनँ र आज यसो प्रवेश गर्नु मन लागेर सानो भिजिट गर्दै म र मेरा भाइ दुईजना हामी यहाँ प्रवेश गरेका छौँ। त्रिकाल मैत्रेय बुद्ध विहार जमछेन ल्याखाम गुम्बा लेखेको रहेछ। सायद यहाँ चाहिँ मनी एक्सचेन्ज काउन्टर जस्तो छ। हेर्दा साह्रै रमाइलो ठाउँ रहेछ यो चाहिँ। देश तथा विदेशमा जानुहुने यात्रुहरूको प्लेन उडिरहेछ। यहाँनिर चाहिँ विभिन्न कलात्मक तरिकाले बनाइएको एउटा भवन रहेछ, एकदम राम्रो। हामी पनि घन्टी बजाऊँ न। यो चाहिँ एउटा बौद्ध गुम्बामा चाहिँ घन्टी राखेको रहेछ। हामी पनि घन्टी बजाउन लागिरहेछौँ। यहाँ सरसफाइको लागि गाडीहरू ल्याइएको रहेछ। चराचुरुङ्गीको लागि भनेर एउटा एरिया तोकिएको रहेछ। हामी पनि चरालाई खाजा साजा दिनु पर्ला। कसरी हो यो?
100, 200।
सयको दिनुहोस् न हामीलाई पनि।
भिडियो बनाइदिनु ल।
अहिले आधी गरौँ न।
आदि
तिमी छराउ, तिमी छराउ त, म यहाँबाट बनाउँछु। भित्र भित्र, बाहिर होइन, भित्र। अब मेरो भाइले चाहिँ चरालाई, चरा भन्नाले परेवा भनौँ, परेवालाई चाहिँ चारो दिइराख्नु भएको छ। खोइ ल्याउ त, म दिन्छु अब।
ल गाइस, हाम्रो यो मिनी भ्लगमा आउनु पर्यो हेर्नलाई होइन। परेवाले चाहिँ सबैले दिँदो रहेछ नि त। ल हाम्रो भेनाले चाहिँ चारो दिँदै हुन्छ परेवालाई। अलि मजाले फाल्दैन माथि सबै। अब फेरि हाम्रो भ्लगमा भेना आइसक्नुभयो।